प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आदरणीय प्रिय मित्रहरू, परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर म यहाँको जीवनको निम्ति आशिष बोल्दछु। Hallelujah, praise the Lord, hallelujah, praise the Lord. उहाँको स्तुति भएको होस्, आमेन। प्रियजनहरू, आज पनि मैले यहाँहरूको निम्ति परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई वचनको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। प्रिय मित्रहरू, आजको वचनको शीर्षक रहेको छ, हामी इशाईहरुले शबाथ दिन यानि कि विश्रामको दिन किन पालना गर्नु पर्दछ। आमेन। हामीहरूले विश्रामको दिन किन पालना गर्नु पर्दछ, आजको वचनको शीर्षक। प्रिय मित्रहरू, हामीहरूले पवित्र धर्मशास्त्र बाइबलमा उत्पत्तिको पुस्तक अध्ययन गर्छौँ भने परमेश्वरले 6 दिनसम्म काम गर्नु भएर सातौँ दिनमा विश्राम लिनुभएको विवरण पाउँदछौँ परमेश्वरको वचनमा। प्रिय मित्रहरू, परमेश्वरले चाहिँ 6 दिनसम्म काम गर्नु भएर अनि 6 दिनभित्रमा मानिस जातिलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूप अनि नर र नारी नै गरी सृष्टि गर्नुभएर उहाँले विश्राम लिनुभएको कुरा हामी पढ्न पाउँदछौँ। प्रियजनहरू, चाहिँ परमेश्वर 6 दिनसम्म काम गरेर अनि गलेर थकित भएर बोझले दबिएर उहाँलाई धेरै थकाइ लागेर सातौँ दिनमा विश्राम लिनु भएको होइन कि उहाँले मानिस जातिहरूको निम्ति चाहिने सम्पूर्ण थोकहरू यानि कि यवा थोकहरू 6 दिनभित्रमा सृष्टि गर्नुभएर सातौँ दिनमा विश्राम लिनुभएको हो भनेर बाइबल विद्वानहरू, बाइबल वेत्ताहरू, बाइबल इतिहासकारहरूले भन्ने गर्नुहुन्छ र परमेश्वरको वचनमा पनि त्यही नै हामी बुझ्न सक्दछौँ। प्रियजनहरू, हालेलुया, हाम्रो परमेश्वर कति भलो परमेश्वर हुनुहुन्छ। यो कुराबाट हामीहरूले यो बुझ्नुपर्दछ कि यो वचनद्वारा हामीहरूले पनि 6 दिनभित्रमा यानि कि आइतबारदेखि शुक्रबारसम्ममा हाम्रो काँधमा जे जिम्मेवारी छ, हाम्रो जे इलम छ, जे सिप छ, जे रोजगारी छ, जे काम छ, ती कामहरू चाहिँ हामीहरूले 6 दिनभित्रमा सकाएर सातौँ दिनलाई चाहिँ विश्रामको दिन मानेर पवित्र तुल्याउनु पर्दछ भनेर हामीहरू यो वचनद्वारा बुझ्न सक्दछौँ। प्रियजनहरू, कति मानिसहरूले सातौँ दिनमा पनि विश्रामको दिनमा यानि कि शबाथको दिनमा पनि काम गर्नुभएको हामी देख्न सक्दछौँ। तर विश्रामको दिन संसारको काम नगरिकन प्रभुको काम गर्नुको लागि मण्डली भवनमा, चर्चमा जानु पर्दछ भनेर हामीहरूले वचनद्वारा बुझ्नु पर्दछ। प्रियजनहरू, काम नगर्ने भन्दैमा थप्पै हात बाँधेर शबाथको दिनमा यानि कि विश्रामको दिनमा बस्ने होइन कि संसारको नष्ट हुने काम नगरिकन परमेश्वरको महिमा, प्रशंसा, आराधना, सम्मान, प्रभुलाई उचाल्ने कामहरू हामीहरूले गर्नुपर्दछ शबाथको दिनमा भनेर हामीहरूले परमेश्वरको वचनद्वारा बुझ्न सक्दछौँ। प्रियजनहरू, र शबाथको दिनलाई हामीहरूले एकदमै पवित्र मान्नुपर्दछ भन्ने कुरा हामीहरूले परमेश्वरको वचनमा देख्न सक्दछौँ। प्रिय मित्रहरू, चाहिँ किन शबाथ दिनमा हामीहरूले चाहिँ प्रभुको आज्ञा पालन गरेर चाहिँ चर्च मण्डलीमा गएर प्रभुको काम, महिमा, प्रशंसा, जय जयकार, आराधना र प्रभुलाई उचाल्ने काम गर्नु पर्दछ त? अब हामी पवित्र धर्मशास्त्र बाइबलका वचनबाट हेर्नेछौँ। प्रिय मित्रहरू, उत्पत्तिको पुस्तक 2 अध्यायको 1 देखि 3 सम्ममा हामी यी वचन पाउँदछौँ कि परमेश्वरले आकाश र पृथ्वीमा भएका यवाथोकहरू सृष्टि गर्नु भइसकेपछि, यानि कि मानिस जातिहरूलाई चाहिने सबै थोक यानि कि यवाथोक सृष्टि गर्नु भइसकेपछि विश्राम लिनुभएको हामी देख्न सक्दछौँ। प्रियजनहरू, अर्को कुरा हामी देख्न सक्दछौँ, विश्रामको दिनलाई परमेश्वरले शबाथको दिनलाई पवित्र मान्नुपर्छ भनेर याद गर्नु भनेको हामी पाउँदछौँ, परमेश्वरको आज्ञा पाउँदछौँ। र अर्को कुरा, परमेश्वरले विश्रामको दिन यानि कि शबाथको दिनलाई आशिष दिनुभएको हामी वचनमा देख्न सक्दछौँ। अर्को कुरा हामीहरूले देख्न सक्दछौँ कि शबाथको दिनलाई यानि कि विश्रामको दिनलाई परमेश्वरले पवित्र तुल्याउनु भएको हामी देख्न सक्दछौँ। प्रिय मित्रहरू, यहाँहरूको बीचमा म पवित्र धर्मशास्त्र बाइबलबाट उत्पत्तिको पुस्तक 2 अध्यायको 1 देखि 3 सम्मका पदहरू यहाँ राखिदिनेछु। आमेन। यहाँहरूसँग बाइबल छ भने खोलेर मसँगै पल्टाउन सक्नुहुन्छ। प्रियजनहरू, परमेश्वरको वचनमा यसरी लेखिएको छ, उत्पत्तिको पुस्तक 2 अध्यायको 1 देखि 3 सम्म। यसरी आकाश र पृथ्वी औ तिनमा भएका सबै कुरा बनाइसकिए। आफूले गर्नुभएका काम सातौं दिनमा परमेश्वरले सिध्याउनुभयो औ सातौं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो, यानि कि शबाथको दिनमा। प्रियजनहरू, यहाँ हामीहरूले चारवटा कुरा पाउँछौँ, चारवटा कुरा हामीहरूले देख्न सक्दछौँ परमेश्वरको वचनमा। पहिलो कुरा, शबाथको दिनमा परमेश्वरले पनि विश्राम लिनुभएको देख्न सक्दछौँ। दोस्रो कुरा, परमेश्वरको आज्ञा हामीहरूले देख्न सक्दछौँ। पवित्र शबाथलाई पालना गर्नु भनेर आज्ञा गर्नुभएको हामी देख्न सक्दछौँ। तेस्रो कुरा, शबाथको दिनमा नै परमेश्वरले आशिष दिनुभएको कुरा हामी देख्न सक्दछौँ। र चौथो कुरा, परमेश्वरले शबाथको दिनलाई यानि कि विश्रामको दिनलाई पवित्र तुल्याउनु भएको हामी देख्न सक्दछौँ। प्रियजनहरू, शबाथको दिनलाई बाहेक यानि कि विश्रामको दिनलाई बाहेक अरू दिनलाई आशिष दिएको अनि पवित्र तुल्याएको भनेर लेखिएको छैन। त्यसले गर्दा शबाथको दिनमा हामीहरूले आशिष पाउनको लागि अनि पवित्र हुनको निम्ति हामी मण्डली जाने हो भनेर बाइबल वेदकारले भन्नुहुन्छ। किनभने हामीहरूले परमेश्वरको पवित्र वचन सुनेर पवित्र भएर मण्डलीबाट शबाथको दिनमा फर्किने हो। प्रियजनहरू, त्यसले गर्दाखेरि वचनको आशिष प्राप्त गर्नको लागि पनि, परमेश्वरको वचनको आशिष प्राप्त गर्नको लागि पनि हामीहरू मण्डली शबाथको दिनमा मण्डली भवनमा गएर प्रभुको महिमा एकसाथ गर्ने गर्दछौँ हामी इसाई विश्वासीहरू। आमेन, हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र हामीहरूले प्रस्थानको पुस्तकमा पनि हामीहरूले चाहिँ शबाथको विषयमा वचन प्राप्त गर्न सक्दछौँ। मोशाको पुस्तक नै होस्, प्रस्थानको पुस्तक पनि, प्रस्थानको 20 अध्यायमा हामीहरूले 10 आज्ञा भन्ने शीर्षकमा वचन शबाथको बारेमा पाउन सक्दछौँ। परमेश्वरको वचन यहाँहरूसँग बाइबल छ भने प्रस्थानको पुस्तक 20 अध्याय पल्टाउन सक्नुहुन्छ। प्रियजनहरू, प्रस्थानको पुस्तक 20 अध्यायको 8 देखि 11 सम्मका पदहरू यहाँहरूको बीचमा म पढेर सुनाइदिनेछु। आमेन। यहाँ 8मा यसरी लेखिएको छ, विश्राम दिन पवित्र मान्नुपर्छ भनी याद राख। आमेन। यहाँ विश्राम दिन चाहिँ हामीहरूले पवित्र राख्नुपर्छ भनेर याद राख भनेर भनिएको छ। पवित्र बनाउनुपर्छ भनेर याद राख भनेर भन्नुभएको छ, यानि कि पवित्र मान्नुपर्छ। अनि 9मा 6 दिनसम्म परिश्रम गरेर तैँले आफ्ना सबै काम गर, तर सातौँ चाहिँ दिन तेरा परमप्रभु परमेश्वरको निम्ति विश्रामको दिन हो। त्यसमा तैँले केही काम नगर्नु। तैँले तेरो छोराले, तेरी छोरीले, तेरा कमारा कमारीले, न गाईबस्तुले, तेरो मूल ढोकाभित्र भएको परदेशीले केही काम नगरोस्, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमेश्वरले विश्रामको दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आमेन। यहाँ पनि त्यही कुरा भनिएको छ। प्रियजनहरू, चाहिँ परमेश्वरको आज्ञा चाहिँ विश्राम दिन पवित्र मान्नुपर्छ भन्ने याद गर भनेर आज्ञा दिनुभएको छ। अनि हामीहरूलाई तरिका बताइदिनु भएको छ विश्राम दिन पालना गर्नुको लागि। 6 दिनसम्म परिश्रम गरेर तैँले आफ्ना सबै काम गर। हामीहरूले 6 दिनसम्म परिश्रम गरेर चाहिँ आफ्ना सबै कामहरू, आफ्ना जिम्मेवारीका सबै कामहरू, संसारका कामहरू जुन हाम्रो घर व्यवहारमा हुन्छन् कामहरू, ती काम चाहिँ 6 दिनमा सबै काम गर भनेर परमेश्वरले यहाँ मोशाद्वारा इजरायलीहरूलाई र आज हामीहरूलाई पनि परमेश्वरले आज्ञा दिनुभएको छ। आमेन। अनि यो आज्ञा चाहिँ हामीहरूले पालन गर्नुपर्छ। आमेन। हालेलुया। अनि हामीहरूले आइतबारदेखि शुक्रबारसम्म सबै काम गरिसकाउनुपर्छ। आमेन। हामीहरूले गर्ने काम अनि सातौँ दिन विश्रामको दिन यानि कि शबाथको दिनलाई हामीहरूले पवित्र मान्नुपर्छ अनि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। अनि हामी वचन सुनेर पवित्र हुनुपर्छ, परमेश्वरको वचन सुनेर। अनि परमेश्वरले हामीहरूलाई आशिषको दिन भएको कारण चाहिँ हामीहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। आमेन। अनि किनभने 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले विश्रामको दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो। यहाँ 11मा चाहिँ म यहाँहरूको बिचमा फेरि पढेर सुनाइदिनेछु। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौँ दिन चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले विश्रामको दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, यानि कि गर्नुभयो। आमेन। अनि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो। आमेन। सबै थोक परमेश्वरले, यथार्थ थोक परमेश्वरले सृष्टि गर्नुभयो 6 दिनभित्रमा हो। त्यसै गरी हामीहरूले पनि हामीहरूले गर्ने कामहरू 6 दिनभित्रमै हामीहरूले गर्नुपर्छ र सातौँ दिनमा हामीहरूले परमेश्वरको आज्ञा पालन गरेर विश्राम लिनुपर्छ भनेर यस खण्डमा भनिएको छ। किनकि सातौँ दिनलाई नै परमेश्वरले चाहिँ शबाथ दिन पालना गर भनेर आज्ञा गर्नुभएको छ। अनि त्यसै गरी परमेश्वरले आफैले पनि सृष्टिकर्ता परमेश्वरले चाहिँ विश्राम दिनलाई पालना गरेर देखाइदिनु भएको छ। अनि अर्को कुरा, अनि परमेश्वरले सातौँ दिनलाई यानि कि विश्राम दिनलाई, शबाथ दिनलाई आशिष दिनुभएको छ, आशिष तुल्याउनु भएको छ। अनि अर्को कुरा, शबाथ दिनलाई नै परमेश्वरले पवित्र तुल्याउनु भएको कारण हामी इसाईहरू पनि शनिबार यानि कि शबाथको दिन यानि कि विश्रामको दिन चाहिँ मान्ने गर्दछौँ। त्यसै कारण हामीहरूले शबाथको दिनलाई पालना गर्नुपर्दछ भन्ने कुरा हामीहरूले पवित्र धर्मशास्त्र बाइबलका परमेश्वरका वचनबाट थाहा गर्दछौँ। र यहाँहरूले पनि शबाथ दिनलाई पालना गर्नुहोस्, पवित्र तुल्याउनुहोस्। यहाँहरूले पनि शबाथ दिन मानेर शबाथ दिनमा प्रभुको महिमा, प्रशंसा, आराधना, सम्मान गरेर प्रभुलाई महिमा दिएर शबाथ दिनलाई बिताउनुहोस् भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आमेन। God bless you all.